आजको भिडियो तपाईको निम्ति हो। यदि तपाईले जीवनमा कुनै पनि क्षणमा मानिसहरूबाट धोका पाउनु भएको छ भने, यदि तपाई समाज अनि आफन्तको दुर्व्यवहारको शिकार हुनुभएको छ भने, यदि आफ्नो घनिष्ठ व्यक्तिको षड्यन्त्रको परिणाम बेहोर्नु भएको छ भने, र यदि तपाईको सपनाको कसैले खिल्ली उडाएको छ भने, तर तपाईले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया आजै सब्स्क्राइब गर्नुहोला ताकि मेरो भविष्यको भिडियोहरू तपाईबाट नछुटोस्। यति भन्दै गर्दा यदि तपाईसँग यस्ता घटनाहरू घटेका छन् भने तपाईले यो कथा सुन्न आवश्यक छ। एउटा निवेदन गर्न चाहन्छु, अन्तिमसम्म सुनिदिनु होला। मैले कतै पढेको थिएँ, जिन्दगीको सबैभन्दा ठुलो विश्वासघात र धोका आफ्नो दुश्मनहरूबाट नभएर आफ्नै निकटतम व्यक्तिहरूबाट हुने गर्दछ र यो अत्यन्तै दुखद कुरा हो। र यो भनाइसँग सहमत हुँदै यसलाई पुष्टि गर्नको निम्ति म एउटा कथाको सहारा लिन चाहन्छु। कहीँ कतै एक महिला बस्थिन् जसको अनौठो सोख थियो, पालुवा जनावरको रूपमा अजिङ्गर सर्प पाल्ने सोख। ती महिलाले आफ्नो अजिङ्गरलाई अत्याधिक माया गर्ने गर्थिन्। हरेक रात त्यो अजिङ्गरसँग लुटपुटेर सुत्ने गर्थिन्। सर्प पनि असाध्यै लुटपुट गर्ने गर्थ्यो, गुटुमुटु पर्थ्यो। सर्प भए पनि अरू पालुवा जनावर झैँ आफ्नो मालिकप्रति असाध्यै स्नेह र माया दर्शाउने गर्थ्यो कि हर कोही देख्ने व्यक्ति सर्पको व्यवहार देखेर आश्चर्यचकित हुने गर्थे। त्यो अजिङ्गरको लम्बाइ लगभग 7 फुट जति थियो र हेर्दामा खाइलाग्दो पनि थियो। एक दिन अचानक त्यो अजिङ्गरले खानपान गर्न छोड्यो र आफूलाई भोक भोकै राख्न थाल्यो। एउटा वयस्क अजिङ्गर जीवित रहन र बिरामी हुनबाट बच्न राम्रो खुराक खान जरुरी हुन्छ, तर त्यो अजिङ्गरले ठिक त्यसको विपरीत खानपान ठप्पै त्याग गर्यो। आफ्नो प्यारो जनावरले केही नखाएको देख्दा त्यो महिला अत्यन्त दुखी हुन थालिन्। खाना नखाएर एकातिर त्यो महिला पीडित थिइन् भने अर्कोतिर अजिङ्गरले पहिलेभन्दा अत्याधिक माया र स्नेह देखाउन थालेपछि आफ्नो सर्प बिरामी भएको आशंकाले हतोत्साहित पनि हुन थालिन्। यो सबै देखे पश्चात ती महिला केही नसोची त्यो अजिङ्गरलाई जनावरको डाक्टरकोमा लाने निदो गरिन्। जब डाक्टरले अजिङ्गरलाई जाँच गर्दै थिए, डाक्टरले अजिङ्गरको बानी बेहोराको बारेमा सोध्न थाले। ती महिलाले अजिङ्गरको तत्कालीन स्वभावहरू वृत्तान्तमा डाक्टरलाई विश्लेषण गरिन्। त्यस पश्चात ती डाक्टरले जे भने त्यो सुनेर ती महिला छायाबाट खसिन्। डाक्टरले पुनः केही प्रश्नहरू सोधे। के यो अजिङ्गर धेरै जस्तो तपाईसँग टाँसिएर बस्छ र के बारम्बार यसले तपाईको शरीरको वरपर बेरिन्छ अनि के समय समयमा तपाईको शरीरको लम्बाइ अनुपातमा सोझिएर बस्छ? महिला अचम्मित हुँदै यो सबै प्रश्नहरूसँग सहमत हुन्छिन्। त्यस पश्चात त्यो डाक्टरले जे भन्यो त्यो सुनेर त्यो महिलाको होस हवास उड्यो। डाक्टरले भन्यो, तपाईको अजिङ्गर कुनै हिसाबले बिरामी छैन, बरु तपाईको अजिङ्गरले तपाईलाई निल्नको निम्ति पूर्व तयारी गरिरहेको अवस्थामा छ। डाक्टरले अझै विस्तृत रूपमा भने, यो एउटा प्राकृतिक प्रक्रिया हो अजिङ्गरहरूको, जसमा यो प्रजातिको सर्पहरूले आफ्नो शरीर आफूले खान चाहेको भोजनको नाप अनुसार फुकाउने गर्छन्। तपाईको शरीरमा यसले लुटुपुटु गर्नु, तपाईको शरीर वरपर आफूलाई बेर्नु र तपाईलाई समय समयमा अङ्कमाल गर्नु भनेको अजिङ्गरले तपाईको शरीरको नाप लिनु हो र महाभोजनको पूर्व तयारी गर्नु हो। यो अजिङ्गरले खाना नखानुको मुख्य कारण बिरामी भएर वा बिसन्चो भएर होइन, बल्कि एउटा ठुलो खाना निल्नको निम्ति आफ्नो पेट रिक्त राख्न हो र यसले तपाईमाथि हमला गर्न र निल्नको निम्ति धैर्य धारण गरेर सही समयको पर्खाइमा थियो।
साथीभाइ हो, यो कथाबाट मैले के सन्देश दिन खोज्दैछु भने कसैले तपाईप्रति माया र स्नेह दर्शाए जस्तो गर्दैमा, अङ्कमाल गर्दैमा वा चुम्बन गर्दैमा तपाईप्रति राम्रो दृष्टिकोण राख्छ र तपाईलाई साँचो मनले माया प्रेम गर्छ भन्न मिल्दैन। भन्ने हो भने धेरै मानिसको प्रवृत्ति मुखमा राम राम र बगलीमा छुरा जस्तै हुन्छ। मतलब भन्छन् र दर्शाउँछन् एउटा कुरा र आशय अर्कै हुन्छ। त्यसकारण यदि कोही मानिसको वा आफ्नो प्रियजनको तपाईप्रति राम्रो व्यवहार हुँदैन भने वा कुनै पनि मानिसले तपाईको कुभलो चिताउँछ भने त्यस्ता मानिसलाई आफ्नो जीवनमा स्थान नदिनु नै तपाईको जीवनको सर्वोत्कृष्ट निर्णय हुनेछ। ध्यान दिएर सुन्नुहोस्, यस्ता मानिस सुख, चैन र खुसीको हत्याराहरू हुन्। यस्ता मानिसलाई पछि नछोडी जीवनमा अघि बढ्न नामुमकिन हुन्छ।